आज झूमो और गाओ, सब खुशियाँ मनाओ। आज झूमो और गाओ, सब खुशियाँ मनाओ। कन्हैया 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 आए हैं, कन्हैया आए हैं। आज झूमो और गाओ, सब खुशियाँ मनाओ। आज झूमो और गाओ, सब खुशियाँ मनाओ। कन्हैया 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 आए हैं, कन्हैया आए हैं। सांसों की लहरों में तुझको बसाया है, तेरे आने की कन्हैया सबको बताया है। तेरे आने की कन्हैया सबको बताया है।
कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। आज हामी यो श्री उत्तम दास लामिछानेज्यूको शतवर्षीय 100 वर्ष पुग्न आँटेको उपलक्ष्यमा उहाँको इच्छा अनुसार उहाँका परिवार र लामिछाने परिवार यत्रतत्र देश विदेशबाट उपस्थित भएर श्रीमद् तारतमवाणीको 108 पारायणको पूर्णाहुति साथै श्रीमद् भागवत महापुराणको 7 दिवसीय कथा प्रवचन यहाँ भव्यताका साथ मनाउनको निमित्त आज पहिलो दिन हामी शोभायात्राको लागि निस्किएर अहिले हामी फिकल स्थित गैरी गाउँमा रहेको, गैरी गाउँबाट अलि अगाडि रहेको एउटा शिवालय मन्दिरसम्म पुगेर शोभायात्राको दर्शन गरेर शोभायात्रा गरेर हामी फेरि पुनः पारण पण्डाल अन्तर्गत पुनः प्रस्थान गरिरहेको अवस्था छ। यसमा हाम्रा दिदीबहिनीहरू नौमती बाजाको साथमा र यहाँ हामीले अहिले तत्काल 27वटा पारायणलाई पढ्ने जमर्को गरेका छौँ। बाँकी पारायण पढिसकिएको छ र 27 पारायण स्थापना गरिएको छ। त्यो पारायण अब आजबाट 7 दिनसम्म पढिन्छ। 7 दिनसम्म पढेर हामी पूर्णाहुति गर्छौँ र 108 पारायणको पूर्णाहुति गर्नेछौँ। यहाँ शोभायात्रामा हामी सबै सरिक भएका छौँ।
तेरे आने की कन्हैया सबको बताया है, तेरे आने की कन्हैया सबको बताया है, सबको बताया है। चलो जश्न मनाओ और घर को सजाओ, चलो जश्न मनाओ और घर को सजाओ। कन्हैया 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 आए हैं, कन्हैया आए हैं।
सकिहाल्यो आरती नै छैन। बिस्तारो गर्नुपर्छ क्या, भुइँमा आत्तिनु हुँदैन। आरती गरी।
मंगलपुरी धाम के
के बसाइनु।
मलाई चाहिँ छल्नु मिल्दैन त, देखिहाल्नुहुन्छ त।
मेरा प्यारा झन्डा सतगुरु का, मेरा प्यारा झन्डा सतगुरु का। हो जी
झंडे को हाथ में लेकर देवचंद्र जी आए, देवचंद्र जी आए।
वचन दिया
इस झंडे को हाथ में लेकर देवचंद्र जी आए।
ज्योति प्रकाश करत आरती श्री रमे आनंद उमंग उल्लास जो जुगल स्वरूप सुंदर सुखदा एक श्यामा धाम धनी सोए।
अखण्ड शुद्धको
अखण्ड। सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजू राज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुंदर साथ की। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजे स्वरूपे न पुरापि जातं प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये दिनैकबन्धो शरणं प्रपद्ये। बन्धो सतगुरु चरण को करूं सुप्रेम प्रणाम। अशुभ हरण मंगल करना श्री देवचंद्र जीना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। बोलो श्री प्राणनाथ प्यारे के। संपूर्ण ब्रह्ममुनि गण जो पनि सन्त गुरुजन र ब्रह्ममुनिगण जो पनि यहाँ बस्नु भएको छ, यो पारायण हाम्रा आदरणीय श्री उत्तम दासजी जो हाम्रा अग्रगण्य हाम्रा सुन्दर साथ हुनुहुन्छ, उहाँकै परिवारले उहाँको शताब्दी, उहाँको उमेरको 100 वर्षको छेउछाउमा उहाँ पुग्न लाग्नु भएको हुँदा यो पारायणको आयोजना गरेको हो। 108 पारायण हो, तर अरू पारायण सबै पढिसके, केवल 27 पारायण अब पढेर 108 पूर्ण गर्ने उहाँहरूको सदिच्छा रहेको हुँदा यो पारायण अहिले हामी शुभारम्भ गर्न गइरहेको छौँ। र सबै ब्रह्ममुनिगणले अब रास ग्रन्थ खोलिसक्नुभयो होला। 17 चौपाई पढेर हामी पारायण प्रारम्भ गर्नेछौँ। निज नामको जाप भइसकेको छ, त्यसकारण सबैले एउटै स्वरमा एउटै रागमा तपाईहरूले यो 17 चौपाईको पाठ पढ्नुहुनेछ। श्री तारतम सागर श्री रास ग्रन्थ प्रारम्भ। मोहजल्नु प्रकरण चाल हवे पेला मोजलनी कहूँ बात ते तात गुरुपी दिन रात दावा नल बले कई भात तेनी केटली कहूँ विख्यात विश्वने लागी जाने राधा माए अगिन बले अगाध तेता पीड़े दुष्ट ने साध नहीं अदकिन्ने समाध कृपा करो छो अमजतनी शिखामण देव छो अति घणी ऐनिस लेव छो हमारी सार तो मोजल उतर सुम। ए माया छे अति बलवंती उपनिषे मूल धनी तके मुनि जनने मनाव्याहार शिव ब्रह्मादिक नवलय पार सुख सनकादिक ने नवटली लक्ष्मी नारायण ने फरी बली विष्णु वैकुंठ लीधा माए सागर शेखर नमो व्याख्यान ए ऊपर हवे सो को बीजा नाम से कहना लेओ एने वचने सर्वालो थयो ब्रह्मांड नो धन सर्वे आवे तत्व सौ एने जीते लीधा 14 लोक पोताना कीधा बलि लीधो तत्व मोह जे थके उपन्यास को ए साखी कहे इंद्रावती बल्लवा ए माया से अति छल्ला हवे जुट बाणु छे अमसो एनो कहे न जाए भल्ला एना अमृत रूप रस छल बल वला कल्ला अगिन कोटिल ने कोमल चंचल चतुर चपल चाल હવે નો કેટલો કો વિસ્તાર દોરાવર અતિ અપાર મોસું યુદ્ધ માણ્યું આશાદાર યુદ્ધ કરે છે બારંબાર એને લાગ્યો કોઈ બોખાર મારો કેડન મુકે નાર મય બાધ્યા સામાતિયાર તો જાણ્યું જો પેનો માર એને સમય જે અમમાં બીતી કેટલી કહું તે અફજીતી મય તો રૂડી રીતે ગ્રહીતી પણ મુને લીધી જીત બાય ગ્રહી લઈ નિસરે મય ત્રણ યુદ્ધ કીધા ફરી ફરી પછે ગતમત મારી હરી લઈ બસ પોતાને કરી તમે અનેક શિખામણ કહી પણ ભરમાડી મય કાંઈ નો ગ્રહી મોસું એ બી તો અસ્થઈ જો વાણી તમારી મય નવલ તમે પેરે પેરે સમજાવી મુને તોય ભૂત નાવી જુગતે કરને જગાવી લઈ તાર તમે લગાવી તમે અંતર્ગતે દીધા દૃષ્ટાંત ત્યારે ભાગી મારા મનની ભ્રાંત હવે તમે આવ્યા એકાંત સંસાર દશા થઈ શાંત જ્યારે ધને ધનવટ કરે ત્યારે બલ ભૈરી ના હરે બલી ગયા કામ સરાળે ચડે મન ચિત વ્યાકાર જ સરે મન ચિત વ્યાકાર જ સરે.
ब्रज में कीजिए चौमुख दीवाला दीपक ज्योति प्रकाश करत आरती सियावर राधे। आनंद अंग उल्लास जुगल स्वरूप सुंदर सुखदायक श्याम धाम धनी सोए। मंगल रसिक बदन की शोभा निरखंत मन मोय। संगिया निरत करे और गावे ओ मंगल अपारे। ताल मृदंग झांझ यंत्र बाजे सखिया बोलत जय जय।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोकेषु दुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमाभयं। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल के, सदगुरु महाराज के, श्री प्राणनाथ प्यारे के। मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राज श्याम राज श्याम।
मधुर राज श्यामा राज श्याम जय राज श्यामा राज श्याम।
राज श्याम राज श्याम जय राज श्याम राज श्याम।
श्री राज श्यामा राज श्याम।
श्री राज श्याम राज श्याम।
मेरे राज श्यामा राज श्याम।
श्री राज श्याम राज श्याम।
मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राज श्याम राज श्याम।
मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राज श्याम राज श्याम।
राधे कृष्ण राधे श्याम जय राधे कृष्ण राधे श्याम।
राधे कृष्ण राधे श्याम जय राधे कृष्ण राधे श्याम।
राधे कृष्ण राधे श्याम।
राधे कृष्ण राधे श्याम।
श्री राधे कृष्ण राधे श्याम।
श्री राधे कृष्ण राधे श्याम।
मेरे राधे कृष्ण राधे श्याम।
श्री राधे कृष्ण राधे श्याम।
मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राधे कृष्ण राधे श्याम।
मधुर मधुर नाम राज श्यामा राज श्याम।
मधुर मधुर नाम राज श्याम राज श्याम।
श्री राज श्यामा राज श्याम।
राज श्याम राज श्याम।
मेरे राज श्यामा राज श्याम।
राज श्याम राज श्याम।
बोलो सतगुरु महाराज के।
जय हो।
कम ज्यादा नगर्नु ल, फुल भोल्युम खोलिदेऊ, त्यतिमै राखिदिउँ। आज यहाँ हाम्रा अत्यन्त धर्मनिष्ठ, धर्मप्रेमी, धर्मानुरागी गुरुजी श्री मंगलदास जी महाराज का परम भक्त, परम शिष्य श्री उत्तम राज लामिछाने जी, जो हाम्रा अग्रगण्य सुन्दर साथ हुनुहुन्छ, उहाँले आफ्नो जीवनकालको 100 वर्षको यो उमेरतिर उहाँ लागिरहनु भएको हुँदा उहाँका सुपुत्रहरू, पुत्रवधुहरू, नातिहरू, छोरीहरू सपरिवारले एक वर्ष अगाडिदेखि नै आफ्नो पिताको शताब्दी महोत्सव मनाउने, 108 पारायण गरेर शताब्दी महोत्सव मनाउने निश्चय गरिसक्नु भएको हो। र एक वर्ष अगाडिदेखि नै मलाई पनि सूचना थियो कि यस कार्यक्रममा सुरु गर्न शुभारम्भमा तपाईँले आइदिनै पर्छ भन्ने खालको आग्रह उहाँहरूको थियो। र आज त्यो शुभ मुहूर्त, शुभ घडी, शुभ उत्सव हामी सबैमाझ उपस्थित हुन गइरहेछ। श्री उत्तम राज शर्माजीको शताब्दी महोत्सव र उहाँलाई धेरै धेरै राज्यको कृपा बर्सिरहोस्, धेरै धेरै स्वस्थ जीवन बाँच्ने उहाँलाई मौका मिलोस्। शतम जीवेम शारद, हाम्रा सूक्तिहरू छन्, हाम्रा वैदिक उपदेशहरू छन्, 100 सालको जीवन बनेर जाओस्। उहाँले त्यो सूक्तिलाई चरितार्थ गरिसक्नु भएको छ। भागवतमा पनि संवत्सर शत नृणाम परम आयु निरूपितम, मनुष्यको आयु ब्रह्माजीले बाँड्दा 100 सालको निश्चित गर्नुभएछ। त्यो उहाँले त्यो आनन्द, त्यो सुख, त्यो जीवन यात्रा र त्यो पडाउ, त्यो डेस्टिनेसन उहाँले पाइसक्नु भएको छ। र उहाँलाई धेरै धेरै बधाई, मङ्गल कामना, मङ्गल भावना, मङ्गल प्रणाम। र यसै कार्यक्रममा आशीर्वाद दिनको लागि हामी माझ इटहरी श्री कृष्ण प्रणामी मुक्तिधामबाट त्यहाँका महन्त श्री 108 कृष्णदासजी महाराज यहाँ पधार्नु भएको छ, आउनु भएको छ। र साथमा हाम्रा ज्यामिरगढी श्री कृष्ण प्रणामी मन्दिरबाट महाराज श्री चरणदासजी हामी माझ उपस्थित हुनुहुन्छ। र एवं प्रकारले यहाँ श्रीमद् भागवत तपाईहरूलाई 7 दिनसम्म रसपान गराउनको लागि, भागवतको यथार्थ तपाईहरूमाझ राख्नको लागि हामी माझ उपस्थित महामती प्राणनाथ संस्कृत महाविद्यालयका प्राचार्य श्री विमल चन्द दाहालज्यू हामी माझ उपस्थित हुनुहुन्छ। र वाणी चर्चा, वाणीको मर्म, वाणीको तथ्य तपाईहरूमाझ राख्नको लागि हाम्रा धर्म प्रचारक घनश्याम रसिकजी यहाँ तपाईहरूमाझ उपस्थित हुनुहुन्छ। र यता हाम्रा यसै गाउँका हाम्रा देव कृष्णजी धर्म प्रचारक पनि हामी माझ उपस्थित हुनुहुन्छ। र सङ्गीतकार राजीव लोचनजी र अरू समस्त सङ्गीतकारको यो मण्डली र यतापट्टि मञ्चमा रहनुभएका अन्य समस्त विद्वज्जन, सन्तजन, हाम्रा प्रचारिका, धर्म प्रचारिका बहिनीहरू, 27 पारायणमा संलग्न रहनुभएका ब्रह्ममुनिगण र यस शताब्दी महोत्सवलाई साङ्गोपाङ्ग विधिले सफल तुल्याउन उपस्थित हुनुभएका परिवारका समस्त सदस्यगण, धर्मप्रेमी, धर्मानुरागी समस्त सुन्दर साथी, दाजुभाइ, दिदीबहिनी समस्तमा मेरो कोटि कोटि करबद्ध प्रेम प्रणाम। हेर्नुहोस्, यो नेपालकै अत्यन्त रमणीय क्षेत्र हो।
इलाम जिल्लाको त हो नै, तर नेपालकै एउटा रमणीय स्थल। जब हामी कन्यामतिर लाग्दछौँ पशुपति नगरबाट, त्यति बेर हामीलाई लाग्दछ कि हामी स्विजरल्यान्डमा घुम्दैछौँ कि जस्तो हामीलाई लाग्छ। कता कता यो क्षेत्र नेपालको स्विजरल्यान्ड जस्तै हो। मानिसहरू स्विजरल्यान्डमा के नै होला भनेर दगुरी दगुरी धेरै खर्च गरेर त्यहाँ पुग्छन्, तर आफ्नै देशमा आफ्नै भूमिमा रहेको स्विजरल्यान्डलाई हामीले सुन्दर बनाउन सके, विकसित गर्न सक्दा। हुन त लगभग 20 वर्षदेखि यो स्थान अत्यन्तै विकसित भएर गइ नै रहेको छ, पिकनिक स्पट पनि यो बनेर गएको छ। तर यहाँका ती पहाडहरू देख्दा, यहाँको त्यो रमणीय वातावरण हरियाली देख्दा, यहाँको उब्जाउ देख्दा, यहाँको जनमानसमा एक प्रकारको प्राकृतिक मुस्कान देख्दा हामीलाई लाग्दछ साँच्चै नै यो एउटा दैवी भूमि हो, साँच्चै नै एउटा पवित्र भूमि हो। यसै भूमिमा, इलामको यसै भूमिमा गुरुजी मङ्गलदासजी महाराजको पनि जन्म यसै भूमिमा हुन गयो। मेलमोटेमा गुरुजीको जन्मभूमि हो। र हाम्रा आचार्य कृष्णमणिजी महाराज वर्तमान आचार्य हुनुहुन्छ, उहाँको पनि इलाम जितपुर उहाँको पनि जन्मभूमि यसै क्षेत्रमा रहेको र मेरो पनि जन्मभूमि यसै क्षेत्रमा रहेको हुँदा यो भूमिलाई हामी सधैँ प्रणाम गर्दछौँ, नमन गर्दछौँ, वर्णन गर्दछौँ। अरू पनि धेरैजनाको यो पुण्यभूमि जन्मभूमि हो। र अब मैले त सोचिरहेको थिएँ कि यो हाम्रा उत्तम दासजी जो अग्रगण्य सुन्दर साथ हुनुहुन्छ, उहाँको शताब्दी महोत्सव भएको बेलामा 3 दिनसम्म यहाँ बसेर त्यो केटाकेटी उमेरमा घुमेका पहाडतिर चढ्ने र हरियाली हेर्ने, त्यति बेला स्कुल धाएको बाटोहरू हेर्ने। स्कुल त म एकचोटि गएँ पनि, त्यहाँ 50 वर्ष भएको रहेछ स्कुल छोडेको। त्यहाँ गएर एउटा सानो कार्यक्रम पनि हामीले गरेको थियौँ। यो श्री कृष्णाश्रम विद्यालय, विद्यालयको नाम पनि श्री कृष्ण आश्रम, बडा उत्तम नाम राखिएको छ। त्यहाँ नै मैले क्लास 2 देखि लिएर क्लास 5 सम्म अध्ययन गरेको हो। र यस्तो प्रकारले यो भूमि जब जब पनि आइन्छ अत्यन्तै आकर्षण गर्ने खालको भूमि हामीलाई लाग्दछ। तर समय अब हाम्रा उत्तम दासजी महाराजको नातिहरू पनातिहरू अब जो जति हुनुहुन्छ, कोही क्यानाडामा, कोही अरब कन्ट्रीमा, कोही अरू अरू देशमा, र सबैले छुट्टी मिलाएर आउँदा आजको यो सप्ताहको समय जुड्न गएछ। अब यो सप्ताहमा नै आज यहाँ सुरु हुँदैछ। अब 2 दिन पछाडि कालिम्पोङमा पनि 108 पारायण सुरु हुँदैछ। त्यहाँ पनि इच्छे श्रीकृष्ण प्रणामी मन्दिर गुरुजीले आएर त्यहाँ सेवा गर्नुभएको, कालिम्पोङमा सबैभन्दा पहिला धर्मको प्रकाश फैलाइएको महात्मा दयालदासजी र माता राजबाईले। हेर्नुहोस्, उहाँहरूको जीवनी पनि गजब खालको छ। नेपाल ढुङ्खर्क, जहाँ पोहोर नै 108 पारायण गर्ने उहाँहरूले तयारी गर्नुभयो, तर अलिकति भल पहिरो बेसी आएको हुँदा अब एक सालपछि उहाँहरूले राख्दै हुनुहुन्छ ढुङ्खर्कमा, काठमाडौँको छेउ हो। त्यहाँका हुनुहुँदो रहेछ दयालदास तिमसिना। उहाँ गाई चराउन गएको बेलामा कोही पद्मावतीपुरी धाम दर्शन गरेर सुन्दर साथ फिर्किँदै रहेछन् र त्यही फिर्केका सुन्दर साथले महाप्रसाद बाँड्दै प्रसाद बाँड्दै यो पद्मावतीपुरी धामको प्रसाद हो है भनेर ती गोठाला गाई चराउने गोठालाहरूलाई बाँड्दा त्यति बेला दयालदासजीले गाई चराइरहेको बेलामा लागेछ, ओहो म त गाई चराएर जिन्दगी काट्ने व्यक्ति होइन नि, मैले पनि पद्मावतीपुरी जानुपर्छ, केही सिक्नुपर्छ, उहाँको महाप्रसाद मैले प्रत्यक्ष पाउनुपर्छ भनेर त्यही नै त्यो गाई चराउँदै गरेको लट्ठी फ्याँकिराखेर उहाँ तीर्थतिर लाग्नु भएछ। पद्मावतीपुरी धाम पुगेर उहाँले 12 सालसम्म बसेर गहन तारतम वाणी वितक चर्चनी, विराट, यी सबै कुरा उहाँले सिक्न लाग्नु भएछ। र त्यति बेला बाल विवाहको प्रथा हुँदा उहाँको बचपनमा नै विवाह भएको रहेछ। उहाँको पत्नीको नाम रहेछ राजकुमारी। त्यो राजकुमारीले यसो हेर्छिन्, अब त्यति बेला बाल विवाहको प्रथामा के थियो भन्दा 6 वर्ष 8 वर्ष हुँदा नै विवाह गरिदिइहाल्ने र छोरी 16 वर्षको भएपछि फेरि अब ज्वाइँलाई फेरि बोलाएर फेरि अब घर पठाउने त्यस्तो चलन रहेछ। अरू गाउँका सबैजना छोरीहरू 16 वर्ष पुग्दा ज्वाइँ आउँदै लिँदै जाँदै, ज्वाइँ आउँदै लिँदै जाँदै गर्छन्। राजकुमारीको ज्वाइँ आउँदै आउँदैनन्, उता तीर्थमा पुगिसके। राजकुमारीले सोधिछिन्, खोइ मेरो पति, बचपनमै विवाह भएको अलिअलि सपना जस्तो याद छ मलाई, मेरो पति त मलाई लिनै आउनुहुन्न भन्दा तिम्रो पति त हराए, तीर्थतिर गएको छन् भनेर सुनिन्छ, कहाँ गए कहाँ गए खोज खबर केही छैन। तर पद्मावतीपुरी धाम पन्ना गएको भन्ने अलिकति हामीलाई खबर छ भन्दाखेरि उनले विचार गरिछन्, म पनि अब पद्मावतीपुरी धाम जाने, पतिको खोजमा म जाने भनेर उनी पनि अब जो सुन्दर साथ पद्मावतीपुरी धाम जान्थे उनीको साथ लागेर उनी गएछन्। र त्यसरी जाँदाखेरि त अब पद्मावतीपुरी धाम पन्ना अब पुगियो। पुगेपछि यहाँ दयालदास कहाँ हुनुहुन्छ तिनसिना थरीको भन्दा खोज्दै जाँदा त त्यो साधु सन्त बस्ने क्षेत्रमा दयालदासले तालिम सिक्दै हुनुहुँदो रहेछ। र दयालदास तिनसिना को हुनुहुन्छ भन्दा त्यो त मै नै हुँ भनेर उहाँले भन्नुभयो। र म तपाईँको पत्नी, तपाईँको खोजी गर्दै आएँ भनेको त खबरदार हल्ला गर्नुहोस्, मैले साधु वेश धारण गरिसकेको छु, अब यहाँ पत्नी हुँ भन्दै यहाँ हल्ला गर्ने केही काम छैन। र तिमीलाई पनि अब केही सिक्नु छ, यत्रो तीर्थमा तिमी पनि आइपुग्यौ र केही सिक्नु छ, जान्नु छ, वाणी वचनहरू केही तिमीलाई सिक्नु छ भने महारानी मन्दिरमा गएर त्यहाँ फकिरनीहरू बस्छन्, त्यहाँ गएर तिमी बस, फकिरी भेष धारण गर, अध्ययन गर, सिक। तर यो दयालदासको खोजी या मेरो पतिको खोजी भन्ने आवाज चाहिँ अब निक्लिनु हुनु हुँदैन है तिम्रो मुखबाट भन्दा त उनी पनि छक्क परिछिन्। र उनले विचार गरिछिन्, अब मेरो पतिले साधु भेष धारण गर्नुभयो भने मैले पनि त अब यो श्रृङ्गार गरेर के फाइदा छ र, म पनि साधु भेष धारण गर्छु भनेर उहाँले पनि फकिरनीको भेष लगाएर अध्ययन गर्न थाल्नुभयो। वाणीको अध्ययन, वितकको अध्ययन। यता दयालदासजीको चाहिँ तालिम पुरा भएछ। तालिम पुरा भएपछि उहाँ निक्लिनु भयो र अब आफ्नो जन्मभूमि ढुङखर्का आउनुभयो। पहाडै पहाड हिँड्दै यता इलामतिर पनि आउनुभयो, नदी नाला पार गर्दै। त्यस पछाडि उहाँको त्यो बचपनको एकजना साथी रहेछन् जानकीदास सुब्बा। त्यो जानकीदास सुब्बा चाहिँ कहाँ छ भन्दा कसैले भनेछन् सिक्किम पसेको छ। त्यो सिक्किममा जाँदाखेरि जानकीदास सुब्बा कहाँ छ भन्दा त्यो त कालिम्पोङमा घर जमिन जोडेर मजाले अब त्यहाँ उता कमाइ गरेर बसिरहेको छ भन्दा कालिम्पोङ पुग्दा त जानकीदास सुब्बा पनि भेटिए, बचपनको साथी मित्र, कण्ठीसँगै बाँधेको। र ती जानकीदास सुब्बाले भनेछन्, अब तिमी पनि कता कता घुम्ने, यहाँ छेउैमा जमिन लिएर यहीँ नै मन्दिर बनाएर बस, यत्रो तालिम लिएर आयो, यहीँबाट धर्मको प्रचार गर भन्दा इच्छेमा जुन हाम्रो कृष्ण प्रणामी मन्दिर छ, त्यति बेला ती दयालदास महाराजले तीर्थ बस्दा जो धन उहाँलाई अलिकति दान दक्षिणा मिलेको थियो, त्यो दान दक्षिणाले 8 एकड जमिन उहाँले इच्छेमा किन्नुभयो र मन्दिरको स्थापना गर्नुभयो। धेरै वर्ष जागनी गरेर कालिम्पोङमा मन्दिरको सञ्चालन गर्नुभयो। त्यसपछि उहाँको धाम जाने जस्तो अलिकति अस्वस्थ हुन थालेछ र सुन्दर साथले चिन्ता गरेछन्, गुरुजी तपाईँ त अब बिमारी हुन थाल्नुभयो, यो जागनी कसले चलाउला? उहाँले भन्नुभएछ, चिन्ता नगर, मेरी धर्मपत्नी पनि फकिरनी बाई भएर तालिम सिकेर एकदम ज्ञानी भएर पन्नामा बसिरहेकी थिइन्। तिमीहरू यहाँबाट जानु, मेरो धाम गमनपछि तिमीहरू यहाँबाट पद्मावतीपुरी दर्शन गर्न जानु र राजबाईलाई, राजकुमारीबाट राजबाई नाम भइसकेको थियो, उनलाई लिएर आउनु।
भन्दाखेरि त सुन्दर साथ पछि गए, राजबाई माईलाई लिएर आए। उहाँले पनि धेरै वर्ष जागनी गर्नुभयो, कालिम्पोङ इच्छेमा बसेर मन्दिरको विकास गर्नुभयो। त्यहाँ राजबाई माई धाम गएपछि अरू एक दुईजना महन्त भएछन् र त्यहाँ महन्तको गादी खाली भएको हुँदा गुरुजी मङ्गलदासले तीर्थयात्रा भ्रमण गर्दै गर्दै मेलबोटेबाट कालिम्पोङ जानुभएछ। कालिम्पोङ जाँदा इच्छेका ती सुन्दर साथले गुरुजीलाई त्यति बेला आग्रह गरेछन्, गुरुजी यही नै महन्त भएर बसिदिनुहोस् न, यो मन्दिर खाली छ भन्दा गुरुजी फेरि इच्छेमा बस्नुभयो। 4 साल बसेर इच्छेमा जागनी गर्नुभयो, मन्दिरको विकास गर्नुभयो, फेरि बजारमा मन्दिर बनाउनु भयो। फेरि त्यस पछाडि उहाँले अहिले जो मङ्गलधामको भूमि छ त्यहाँ पनि धेरै उहाँले कार्य गर्नुभयो, आश्रमहरू बनाउनु भयो, हरेक कुरो गुरुजीले गरेर जानुभयो। यो इतिहास नेपाल र भारत दुईटै देशलाई जोड्ने इतिहास र हाम्रो प्रणामी समाजको जागनीलाई जीवन्त बनाउने इतिहास। र यसै इतिहासको क्रममा हाम्रा उत्तम दासजी पनि हुनुहुन्छ। कसरी भन्दा गुरुजीले कालिम्पोङमा बसेर त्यहाँ जगाउनु भयो, जागनी धेरै गर्नुभयो। जागनी गरेपछि गुरुजी बम्बई जानुभएछ, त्यहाँ पनि जागनी गर्नुभएछ। बम्बईका सेठ गोवर्धन दासले त्यति बेर भनेछन्, गुरुजी तपाईँ जहाँ जानुहुन्छ जागनी भइहाल्छ, काश्मीरमा हाम्रो जागनी छैन, म तपाईँलाई काश्मीर पठाइदिन्छु, त्यहाँ जागनी गर्नुहोस् भन्दा त गुरुजीलाई काश्मीर पठाइएछ। पण्डित हेमलालजी साथमा जानुभएको रहेछ र गुरुजीले काश्मीरमा बसेर त्यो श्रीनगरमा पहलगाउँ भन्ने ठाउँमा, गुलमर्ग भन्ने ठाउँमा, कतिवटा ठाउँमा गुरुजी त्यहाँ घुमेर दुई चार परिवार काश्मीरीहरूको पनि जागनी गर्नुभएछ। र जागनी गरेपछि फेरि अब कालिम्पोङको त अब प्रचार प्रसार थिँदै थियो। गुरुजीले फेरि सोच्नु भएछ अब पन्जाबमा पनि म जागनी गर्नु पर्यो भनेर। जति बेला गुरुजी अमृतसर आउनु भएको थियो, एकजना विद्यार्थीको रूपमा, पुजारीको रूपमा हाम्रा उत्तम दासजी पनि अमृतसरमा हुनुहुँदो रहेछ। र गुरुजीले भन्नुभएछ अब तिमी मेरो हजुरी गर, मसँग अब प्रचार यात्रामा हिँड्नुपर्छ भन्दा केही दिनसम्म गुरुजीको हजुरी भएर गुरुजीको सेवा गरेर पनि हाम्रा उत्तम दासजी बाले त्यसरी आफ्नो जीवनलाई सफल बनाउनु भयो। र पछि यहाँ अब यो गैरी गाउँ यहाँ बसेर पनि जब जब पनि कालिम्पोङको मेला हुन्छ उहाँको उपस्थिति हमेसा रहन्थ्यो। सागसब्जी लिएर, घिउ लिएर, अरू अरू पनि धेरै कुरो लिएर उहाँ कालिम्पोङ पुग्नुहुन्थ्यो, मेलामा सेवा गर्नुहुन्थ्यो, भजन गाउने, भक्ति गर्ने। किनभने यो लामिछाने परिवार भनेको परमात्माले वरदान दिनुभएको छ भजन गाउनको लागि। उहाँहरूले भजन बनाउनु पनि हुन्छ, गाउनु पनि हुन्छ, एक से एक मण्डली उहाँहरूले जमाउनु पनि हुन्छ। त्यस्तो यो समाज हो, त्यस्तो यो परिवार हो। र आज उहाँकै नाममा यो सप्ताह कार्यक्रम प्रारम्भ हुन गइरहेको छ। मैले छोटो भूमिका राखेँ र यहाँ दुईवटा कथा श्री तारतम सागर हाम्रो प्रणामी समाजको एउटा पूजनीय ग्रन्थ, महान ग्रन्थ, आत्मालाई तारेर परमात्मासम्म पुर्याउने क्षमता राख्ने खालको त्यो ग्रन्थ, त्यसको पारायण त यहाँ 108 पारायणमा 27 पारायण रहेको यहाँ पाठ सुरु भइसकेको छ। र यतापट्टि श्रीमद् भागवत भन्दा हिन्दू समाजमा सबैभन्दा ज्यादा प्रख्यात ग्रन्थ, कोही मानिस विद्वान छ कि छैन भन्ने उसको परीक्षा चाहिँ भागवत गर्न सक्छ कि सक्दैन। भागवत गर्न सक्छ भने उसलाई विद्वान, विद्यावताम भागवते परीक्षा। विद्वान छ भन्ने कुरो चाहिँ भागवत गर्यो भने त्यसबाट उसको परीक्षा नै त्यही हो। राम्रो भागवत गर्यो भने उपास भयो, गर्न सकेन भने उसले अझै अध्ययन गर्न बाँकी रहेछ भन्ने सोच्नुपर्छ भन्ने पारम्परिक यो एउटा भनाइरहेको हुँदा त्यो श्रीमद् भागवत किन चाहिँ सुन्ने, किन पढ्ने भन्दा आफ्नो जीवनमा पनि ज्ञान आर्जन गर्नको लागि, विद्वत्ता आर्जन गर्नको लागि, आत्मा र परमात्माको महिमा बुझ्नको लागि, परलोक र परमधामको यात्रा पनि, आत्माको यात्रा पनि सँगसँगै सुरु भएर जाओस् भन्ने उद्देश्य राख्नको लागि। र यता तारतम सागरमा श्री प्राणनाथजी महाराजले मनुष्य जीवनको बडा सुन्दर र सारगर्भित महत्व उहाँले दर्शाइसक्नु भएको छ। मानखे देह अखण्ड फल पाइए, सो क्यों पाए के वृथा गमाइए।
ए तो अदखिनको अवसर सो गमावत माझ निजर। उहाँले भन्नुहुन्छ यो मनुष्य जीवन अखण्ड फल प्राप्तिको लागि हो है। अखण्ड फल भनेको के हो भन्दा मोक्ष फल। न स पुनरावर्तते, पुनर्भव नहोस्, पुनर्जन्म नहोस्, परमधामको आनन्दमा सधैँभरि निवास गर्ने अवसर प्राप्त होस् भन्ने भावना लिएर, अखण्ड फल प्राप्तिको चाहना लिएर हामी बाँचिरहेको छौँ। हामी किन प्रणामी भन्दा हामी विश्वास राख्छौँ, हामीले राज्यलाई प्रणाम गर्यौँ भने राज्यले हामीलाई परमधाम बोलाउनुहुन्छ। परमधाममा अवश्य नै राज्यले हामीलाई स्थान दिनुहुनेछ। हाम्रो स्थान त्यही नै थियो, फेरि पनि खेलमा आएर भुलेको हुँदा फेरि फिर्केर जाँदा पनि पहिलाकै स्थान हाम्रो लागि राज्यले सुरक्षित गरिदिनुहुन्छ भन्ने भावना लिएर हामी श्री राज्य अक्षरातीत पूर्ण ब्रह्म परमात्माको भक्ति गर्छौँ। र प्रणामी परम्परामा वाणी ग्रन्थमा कृष्णजी नै राज्य, राज्य नै कृष्णजी, हाम्रो हृदयमा बसेर उहाँले राज गरिरहनुहुन्छ, त्यसकारण उहाँ राज्य भन्ने यस्तो हाम्रो सैद्धान्तिक यो विश्लेषण हुन्छ। र यस प्रकारले अब अखण्ड फल प्राप्तिको लागि यो मनुष्य शरीर हो। केवल संसारमा कमाई धन्दा गर्ने, केवल संसारमा एउटा व्यापार गर्ने, व्यवसाय गर्ने, सन्ततिलाई जन्म दिने त्यति मात्रै होइन। यो मनुष्य जीवन अखण्ड फल प्राप्तिको लागि पनि हो। सो क्यों पाए के वृथा गमाइए, यस्तो मनुष्य जीवन पाएर व्यर्थमा अब आज भोलि पर्सि भन्दै भन्दै हाम्रो जिन्दगी बितेर जान्छ, समय हाम्रो छोटिँदै जान्छ। त्यसकारण समयलाई व्यर्थ नफालेर आत्मा र परमात्माको महिमा बुझ्ने र परमात्मा पाउन आत्माले कुन बाटो डोरिनु पर्ने हो त्यो सत्य तथ्यलाई पनि सम्झिने यो अवसर हामीले पाएको छौँ। ए तो अदखिनको अवसर प्राणनाथजीले भन्नुहुन्छ यो अवसर धेरै लामो छैन, आज भोलि पर्सि भन्दा भन्दै यो अवसर बितेर गइरहेको छ। सो क्यों गमावत माझ निजर, र यस्तो अवसरलाई सुत्नमा खानमा अब मानिसहरूले के गर्छन् भन्दा 5 घन्टा सुते निद्रा पुग्छ है, 24 घन्टामा 5 घन्टा, धेरै भए 6 घन्टा। तर कतिपय मानिसहरू 7 घन्टा सुत्ने, 8 घन्टा सुत्ने, 2 घन्टा त राम्रो काम गर्न उसले सक्थ्यो तर सुत्नमै बिताइदियो। खानको लागि 15-20 मिनट लाग्छ भने आधी घन्टा लगाइदिने, खाएको खाइ गर्ने, गफ गर्दै खायो भने त 1 घन्टा पनि लगाइदिने। त्यो अवसर उसले खानामा व्यर्थ उसले गवाइदियो। र यस्तै प्रकारले गफसफ गर्न अब आजकल त मोबाइल फोनको यति सजिलो साधन छ, गफसफ गर्न थाल्यो भने आधी घन्टा 1 घन्टा बितेको थाहै पाइँदैन, तर समय त व्यर्थ गयो नि हाम्रो। त्यसकारण 24 घन्टाको समयबाट नै केही केही समय बचाएर हामीले थोरै थोरै समय बचाएर बिहान बेलुका राज्यको पूजा गर्ने, राज्यको भक्ति गर्ने, राज्यको चरण शरणमा आफैलाई अर्पित गर्ने हामीले त्यो प्रकारको नियम, अटुट नियम राखेको हुनुपर्छ। घर गाउँमा के हुन्छ भन्दा एकजनाले पूजा गर्यो भने अरू सबैले बस भइगयो नि, यो त एउटा लेठा जस्तो हो, एउटाले पार गरिदिइहाल्यो भइगयो भने जस्तो सोच पनि हुन्छ। तर आत्मकल्याणको लागि हरेकले पूजा गरेको हुनुपर्छ। पूजा गर्न हामीले एकजनाले गर्यौँ भने अरूले पाठ गरेको हुनुपर्छ, नित्य पाठ गरेको हुनुपर्छ, निज नामको जप गरेको हुनुपर्छ। राज्यको महाप्रसाद चरणामृत एकजनाले पाएर हुँदैन, सबैले पाएको हुनुपर्छ। राज्यको आरतीमा उभिएको हुनुपर्छ, राज्यको स्तुति सामूहिक रूपमा गरेको हामीले हुनुपर्छ। गुरुजीले प्रार्थना पुष्पाञ्जली भनेर सामूहिक स्तुतिको कति राम्रो एउटा पुस्तिका रचिदिनु भएको छ र त्यो पुस्तिकाको पनि हामी पाठ गरौँ, नित्य पाठ गरौँ। र प्रणामी साधना परमात्मा पाउनको लागि कसैले अब कर्म साधना, योग साधना, उपासना साधना, ज्ञान साधना आदि आदि, भक्ति साधना आदि आदि गरिरहेको हुन्छ। तर प्रणामी साधना, पराकाष्ठाको साधना के हो भन्दा सेवा पूजा साधना। हामीले सेवा पूजा राम्ररी गर्यौँ भने अरू केही हामीले गर्ने आवश्यकतै छैन, हामी परमधाममा पुग्छौँ। तर राज्यलाई प्रेमले सम्झेर राज्यको चरण शरणमा मूल मिलामा नै म बसिरहेको छु, सिंहासनमा राज्यमा उहाँको चरण शरणमा म बसेको छु भन्ने विश्वास राखेर विश्वास गरिने दौडे देहा तारतम्य फल लेसे तेहा। विश्वासपूर्वक बिहान बेलुका हामीले सेवा पूजा गऱ्यौँ, राज्यको विश्वास राख्यौँ, अटल विश्वास राख्यौँ भने त्यो अखण्ड फल परमधामको प्राप्ति हामीलाई अवश्य नै भएर जानेछ। र यतापट्टि श्रीमद् भागवतमा निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन न वस्तुतेरितं पुमान भवाब्धिं न तरत्स आत्मः। एकादश स्कन्धमा भनिन्छ यो मनुष्य जीवन जसरी प्राणनाथजीले दुर्लभ भन्नुभयो त्यस्तै भागवतमा पनि मनुष्य जीवनलाई दुर्लभ भनेर भनिएको छ। र मनुष्य जीवन दुर्लभ छ। त्यो दुर्लभ मनुष्य जीवनमा के छ भन्दा हामीले सुलभ गर्यौँ, त्यो दुर्लभ मनुष्य जीवनलाई सुलभ गर्यौँ। तर अब यो भवसागरबाट नाउलाई ख्याउँदै ख्याउँदै किनारामा पुर्याइदिने साँचो सद्गुरुको पनि त जरुरत हुन्छ। त्यस्ता साँचा सद्गुरु पनि हामीले पायौँ। अनुकूल वातावरण कोही बेला पाइँदैन, त्यो अनुकूल वातावरण पनि हामीले प्राप्त गर्यौँ। तिनै कुरो हामीले सुलभ गर्यौँ है। मानव जीवन पनि पायौँ, अनुकूल वातावरण पनि पायौँ, साँचा सद्गुरु पनि पायौँ, तारतम्य प्रदाता गुरु पनि पायौँ। यति तिनैवटा कुरा उपलब्ध गरेर पनि पुमान भवाब्धिं न तरेत आत्मा, जो व्यक्तिले, जो मनुष्यले, जो साधकले यो भवसागर तर्नको लागि प्रयास गर्दैन, सब कुछ अनुकूल हुँदा हुँदै पनि उसले भवसागर तर्न उसले प्रयास गर्दैन भने स आत्महा भनेर भागवतमा भनियो, त्यो आत्महत्यारा हो भनेर। आज दुनियाँमा के छ भन्दा सानो दुःख सहन गर्न नसक्दा कतिजना विद्यार्थी फेल हुँदा, कतिजनाको अब त्यो पारिवारिक जीवनमा अशान्ति बढ्दा, कतिजनाको व्यापार डुबेर जाँदा, कतिजनाले विदेश जाउँ भनेर धेरै अब त्यो एजेन्टहरूलाई पैसा खुवाएर भिजा नलाग्दाखेरि अब आत्महा कतिजनाले त्यस्तो बाटो, सुसाइडको बाटो खोजिरहेको हुन्छ। तर भागवतले आत्महा कसलाई भन्यो भन्दा जो भवसागर तर्दैन, सबै अनुकूल परिस्थिति हुँदा हुँदै पनि जो व्यक्ति भवसागर तर्दैन त्यो आत्महा हो है, त्यो आत्महत्यारा हो भनेर भागवतले भनेको छ। हुन त हाम्रो शास्त्रहरूले भनेको छ आत्महत्या गर्नु हुँदैन, किनभने यो शरीर हामीले बनाएको होइन, यो शरीरलाई समाप्त गर्ने हाम्रो हक पनि छैन। शरीर जसले दियो त्यसले नै यो शरीरलाई हाम्रोबाट खोसेर लैजान्छ। हामीले यो शरीरलाई बिगार्ने, यो शरीरलाई अब नष्ट गर्ने हाम्रो अधिकारै होइन। जो व्यक्तिले आत्महत्या गर्दछ त्यो व्यक्ति फेरि भूत हुन्छ, प्रेत हुन्छ, पिशाच हुन्छ, अर्को शरीर परमात्माले दिँदै दिनुहुन्न त्यसलाई। यति राम्रो मनुष्य शरीर मैले तँलाई दिएँ, त्यसलाई तैँले नष्ट गरिस् भने अर्को शरीर म किन दिने, दिन्न भनेर परमात्मा अडिनुहुन्छ। त्यति बेर त्यो आत्महत्याराले गति पाउँदैन। त्यसकारण आत्महत्या, सुसाइडको केस इलाम जिल्लामा पनि बढेर गएको छ भनेर मैले सुनेको छु। र यस्तो किसिमको चाहिँ प्रचार प्रसार बाँचौँ हामी संसारमा। परमात्माले जति उमेर दिनुभएको छ राम्ररी बाँचौँ। चिन्ता आउँछ, कष्ट आउँछ, अनेक प्रकारको स्ट्रगल हुन्छ लाइफमा, तर हामीले घबराउने होइन नि, त्यसलाई हामीले जित्न सक्नुपर्छ। के भनेको छ भन्दा जिन्दगी के हो भन्दा एउटा ब्याटल फिल्ड हो। Life is a battle field, fight it. सङ्घर्ष गर, सङ्घर्षले तिमी सफलता प्राप्त गर्नेछौ। त्यसकारण हामी सधैँभरि आत्मा तार्ने हामीले बन्न सक्नुपर्छ। भागवतले पनि यही नै शिक्षा दिइरहेको छ। र यस्ता ज्ञानका गहिरा गहिरा कुराहरू तपाईँहरूले हाम्रा विद्वत वर्गबाट जो कथाको लागि नियुक्त हुनुभएको छ उहाँहरूबाट तपाईँहरूले सुन्न पाइ नै रहनुहुनेछ। वाणीको रसामृत, भागवतको रसामृत सातै दिन सुनेर तपाईँहरूले आफ्नो जीवनलाई अमर बनाएर, अखण्ड बनाएर परमधाम जब राज्यले बोलाउनुहुन्छ तब परमधाम जाने हामी भन्ने खालको दृढ निश्चय तपाईँहरूको जीवनमा होस्। र ठन्डा ठन्डा वातावरण पनि छ, अब त ठन्डा घट्नुपर्ने हो, तर अब वातावरण त्यस्तै बनिरहेको छ। तथापि हामीले ठन्डा भएर होइन, अब यहाँ ज्ञान गङ्गामा गोता लगाउँदा हामीमा गर्मी आउनेछ, आत्मिक गर्मी पनि आउनेछ। र यतापट्टि अब यहाँ 7 दिनसम्म अब यहाँ अनेक प्रकारको भोजन व्यञ्जन इत्यादिको विशिष्ट स्वादिष्ट यहाँ जो भण्डारा हुनेछ त्यसले पनि हाम्रो जीवनमा एउटा पुष्टि ल्याउनेछ, तुष्टि ल्याउनेछ। र यी सबै कुरा तपाईहरू बीच उपस्थित भएको हुँदा जो जति पनि यहाँ आमन्त्रित, भागवतमा आमन्त्रितले मात्रै आउने भन्ने छैन, भागवत सुन्छु भन्दा जो पनि आउन सक्छ, उसले यो भागवत कथा सुनेर आफ्नो परम गति पाउन सक्छ। र सबैजना जो यहाँ श्रद्धालु उपस्थित हुनुहुनेछ तपाईहरू सबैले सप्ताहव्यापी कार्यक्रमको पुरा आनन्द लिएर आफ्नो जीवनलाई धन्य बनाउनु हुनेछ र परमात्मासँग प्रार्थना गर्नुहुनेछ कि मेरो जीवन पनि हाम्रा बा उत्तम दासजी जस्तै 100 सालसम्म स्वस्थ जीवन बाँच्न पाऊँ हे परमात्मा भनेर अब परमात्मासँग हामी सबैले पनि आशीर्वाद माग्नु पर्यो र उहाँको पनि सुस्वस्थ जीवन यसै प्रकारले अगाडि बढेर जाओस्, राज्यले यस्तै प्रकारको स्वस्थ उहाँलाई राखेर चाहिँ उहाँको आशीर्वाद परिवारले समाजले पाइरहोस् सधैँभरि भन्ने नै मङ्गल कामना हामीले राख्दै राख्दै अब मैले त अघि पनि भने यो पाखा पर्वत आउँदाखेरि नफिर्क्यौँ जस्तो लाग्छ, तर अब आफ्नो दायित्व आफ्नो जिम्मेदारी कालिम्पोङको 108 पारायण, त्यहाँ पनि धेरै सन्त गुरुजनहरू आउनुहुन्छ, सबैलाई आमन्त्रण गरेको छ हामीले। सुन्दर साथ हिजैदेखि आउन थालिसक्नुभयो र त्यहाँको त्यो पारायण उतार्नको लागि मैले अब एकैछिनमा फर्किनुपर्छ। उत्तम दासजी पहिला गुरुजीको छेउमा कृष्णदासजी महाराज आउँदा सँगसँगै उहाँहरूले भोग व्यञ्जन बनाएको त्यो उहाँहरूको एउटा पुरानो यादगिरी पनि रहेको हुँदा दुई शब्द उहाँले नै राख्नुहुनेछ। बोलो कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे के, आज के आनंद के प्रणाम।
हामीलाई गुरुजीले दिनुभएका ड्युटीहरू छन्, कर्तव्य पनि छ। दुवैको पालन गर्न लाग्दा काहीँ काहीँ हामी चुक्दछौँ पनि, चुकेका छौँ। फेरि पनि यहाँ जसरी भए पनि भ्याउनुपर्छ भन्ने खालको भावनाले पूर्व हाम्रो परिवारको सदस्यको रूपमा हामीले पाएको हौँ। र आज पनि भेट हुँदाखेरि त्यही पहिलेका दिनहरू हामीलाई याद आउँछ। उहाँले भजन गाएर मञ्चमा सबैलाई आनन्दित गर्नुहुन्थ्यो, भजन आफै तयार गर्नुहुन्थ्यो। त्यति मात्रै थिएन, आवश्यकता अनुसार जस्तो जस्तो कार्य सेवा पाए गर्नु पर्थ्यो त्यो सेवामा पनि हाजिर हुनुहुन्थ्यो। खालि भजन गाएको भनेर गमक्क परेर बसेको देखिएन उहाँलाई। जहाँ पनि जानुहुन्थ्यो आफ्नो मञ्च आफै तयार गर्नुहुन्थ्यो। मैले अनुभव गरेँ, एक दुईजना मात्रै हामीले त्यस्ता व्यक्तिहरू भेट्दछौँ। अवश्यै त्यो पाउन मुस्किल छ। सबै तयार पारिदिएको छ भने आएर मञ्चमा हराएको जति मात्रै गर्ने मात्रै भइदिएको छ। अहिले वर्तमानमा हेर्दा एकाध मात्रै कोही सबैतिर ध्यान दिने, राम्रो नराम्रो गाउँ बस्तीका सुन्दर साथीहरूलाई कतिवटा कुरो थाहा हुँदैन। हाम्रा विद्वानहरूले, हाम्रा ज्ञानीजनहरूले त्यसलाई त्यसरी होइन यसरी गरौँ है भन्ने चेष्टा गरिदिनु हो भने हाम्रा परम्परा जीवित रहनेछन्। म धेरै ठाउँमा जाँदैछु। हिजो आज कार्यक्रममाथि कार्यक्रम, कार्यक्रममाथि कार्यक्रम भइरहेका छन्। जाँदाखेरि कहीँ आरती एउटाले गर्दैछ भने अर्काले हल्ला गर्दै गरेको हुन्छ, कहीँ एउटाले पूजा बोल्दैछ एकपट्टि पनि अर्काले अर्को धुन लगाइरहेको छ। कथाकार र सङ्गीतकार यी दुईटैको एकमत भएन भनेदेखि काम हुँदैन। मैले दुई ठाउँ विपरीत देखेँ। त्यहाँ पारायण हुँदै थियो, त्यहाँ माइकको आवाज मात्रै आउँथ्यो, त्यहाँ के के भएर पूजा भयो सङ्गीतकार महोदयहरूलाई थाहै भएन। मेन हो उहाँको तपस्या, जीवनभरको तपस्याको परिणाम हो कि आज यहाँनिर 108 पारायणको पूर्णाहुति अर्थात् पारायणको पुरा हुँदैछ। उहाँको लाइफभरिको किमत है, किम्ती उहाँले त्यही किमत पाउनुभयो। त्यो किमत हामी तपाईँले सहित हतपत पाउँछौँ जस्तो लाग्दैन। उहाँले जीवनभरि गरेको तपस्याको परिणाम जहाँ पनि भजन गाउन पुगिरहनुहुन्थ्यो। भजन मात्रै होइन, झाडु पनि लाउँदै गरेको देखेको छु। हर कार्यमा अग्रगामी भएर उहाँले गर्नुहुन्थ्यो। उहाँको घरमा आज यहाँ यो कार्यक्रम हुँदैछ र कहाँ कहाँ मलाई अघि दुखे पनि मैले भनिहाल्नु नहुने, व्यवस्थापक त म होइन, सञ्चालक पनि म होइन, तर म के चाहिँ भन्छु भन्दा सङ्गीतकार महोदयले अनि विद्वान त्यहाँ पुग्नु भएको उहाँहरूले चाहिँ कृपा गरेर त्यो घरमा कसरी पूजा गर्ने, कसरी यो आयोजनालाई मिठो बनाउने भन्ने विषय अलिकति ध्यान दिनुभयो भने हामी परमात्माका सेवकका रूपमा पुग्न सक्छौँ। अन्यथा केवल संसारलाई नचाउने र हँसाउने मात्रै भन्यो भने त्यति मजा आउँदैन। यो मैले भन्नै पर्दछ। हामी अलिकति केही बुझेकाहरूले भन्यौँ भने सायद अहिलेको जमाना बग्दै बग्दै कतातिर बग्दैछ थाहा छैन। अर्को कुरो, तुम हम एक हो त निकै रुहे नाही। श्री कृष्ण प्रणामीमा एउटै विशेषता छ, पाती र दक्षिणा लिएर झोलाभरि लिएर गएको छ भने बेलुकासम्ममा काठमाडौँमा सबै खाली हुन्छ। तर हाम्रो यहाँ त्यस्तो छैन। एक देवा एक पुजारी। त्यसो नभनेर मैले अचेल भन्ने गरेको छु बहुपुजारी, एउटा देवताको बहुपुजारी। हामी अलिक ध्यान दिनुपर्छ। शरीरका अङ्ग र इन्द्रियहरू यी जति छन्, प्यारे सुन्दर साथी भक्तजन, यिनीहरूको पूजा जति गरे पनि नगरे पनि एउटा परमात्माको ध्यान हामीले राख्यौँ र त्यो परमात्मा चाहिँ कहाँ बस्नु भएको छ भन्दा हाम्रै हृदयमा हुनुहुन्छ है। त्यो हृदयमा भएका परमात्मालाई देखाउने र चिनाउने धर्मको नाम हो श्री कृष्ण प्रणामी। श्री कृष्णलाई कहाँ दर्शन गर्ने त? मन्दिरमा, देवरामा भन्दा आफ्नै हृदयमा विराजित सत र असतलाई छुट्याउने है। हामीले नराम्रो देख्यौँ भने त्यसलाई नराम्रो भन्छौँ नि, राम्रो भन्छौँ त नराम्रोलाई भन्नु। कसैले गाली गर्दै गरेको छ भने यसले राम्रो पो बोल्यो भनिन्छ र भनिँदैन। अनि त्यो गाली मनपर्छ त? मन पनि पर्दैन भने राम्रो, चोखो, शुद्ध, पवित्र अनि साँचो त एउटा परमात्मा जसको हृदयमा बस्नुहुन्छ त्यहाँ मात्रै। अब के अरूको हृदयमा परमात्मा बस्नुहुन्न भन्दा परमात्मा बसेको बोध भएपछि मात्रै त्यसको लाभ हुन्छ। बोध नहुँदाखेरि त्यसको कुनै थाहै हुँदैन। पानी पिएर प्यास मर्नु र पानी पिएर पनि प्यास नबुझ्नु दुई प्रकारका रोग देखेको छु मैले। अहिलेको अहिले पानी पुगे एकैछिनमा कण्ठ सुकिरहेको हुन्छ नि, त्यो रोगी हुन्छ। तर तिर्खा लागेर पानी पिएको छ, त्यसलाई कण्ठ सुक्दैन नि। यसरी छुट्याउनुहोस्। आत्मा जागृत भइसकेपछि आत्मा म हुँ, शरीर मर्दछ, म मर्दिनँ, म अमर हुँ, म अविनाशी हुँ, त्यसै कारण म मर्न चाहदिनँ। हो कि होइन? मर्ने मन लाग्छ त? हो, त्यो चाहिँ परमात्मा है, त्यो चाहिँ श्री कृष्ण हो। त्यहाँ श्री कृष्ण यहाँ पनि बस्नुभएको छ। जसरी गोवर्धनको पूजन गराउनु भयो गोप ग्वालहरूलाई नि, त्यतिखेर श्री कृष्ण आफू माथि गोवर्धन महाराजको रूपमा मोर मुकुट धारण गरेर विराज्नु भयो। पुजारीका रूपमा, पण्डितको रूपमा पुस्तक लिएर उभिनु भयो, होइन? अनि यहाँ पूजा पनि बोल्नुभयो, माथि बसेर भक्तहरूले दिएको प्रसाद खाइदिनु भयो।
हामीले हो यसरी बुझ्नु पर्दछ। श्री कृष्ण एक होइन अनेक भएर तपाईँ हाम्रो हृदयमा विराज्नु भएको छ। जब हामी सबै एक भएर एउटा रूप यसरी बस्यौँ नि, यसरी नै शान्तिसँगले श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा इसी नामको भज भनेको सदा सुखले आत्मा। मैले भजे भने त्यो आत्मा खुसी हुन्छ भन्दा मै हुँ नि त परमात्मा। बोले कृष्ण कन्हैया लालको। यो मैले अलिकति मलाई कता कता लागेको कुरो भनेको हुँ। अब आउनुहोस् श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरीमा घाटको पछि मन्दिर नवीकरण, त्यसको पछि गुरुजी मङ्गलदासजी महाराज जसले आफ्नै जीवनमा कसैलाई प्रेरणा दिएर प्रेरित गरेर कालिम्पोङमा अस्पताल बनाउनु भयो। त्यसरी नै भारतमा धेरै ठाउँमा प्रणामी समाजले बनाएका अस्पतालहरू पाइन्छन्, तर नेपालमा आज एउटा पनि छैन। तपाईहरुले कहीँ प्रणामीले बनाएको अस्पताल देख्नुभयो आज? बोल्नुहोस् न। भनेदेखि यो प्रणामी समाजको पहिलो गौरव अस्पताल बनाएर जनसेवामा अग्रगामी भएको हो है। र त्यस ठाउँमा श्री कृष्ण प्रणामी मन्दिरको वार्षिक उत्सवको अवसरमा रामनवमीमा हुन्छ नि सधैँ, कि होइन? किन रामनवमीमा गर्नुभएको यो पनि म भनिदिन्छु आज त। रामनवमीमा महामती श्री प्राणनाथजीले हरिद्वारमा पुगेर विजय अभिनन्द निष्कलङ्क बुद्ध अवतारको ख्याति प्राप्त गर्नुभएको छ। वहीँ भइ नै रे नौखण्डकी आरती प्रकट भएको छ। र महामती श्री प्राणनाथजीको सम्बत प्रारम्भ भएको दिन रामनवमीको दिन थियो। बोलो कृष्ण कन्हैया लालको विजय अभिनन्द निष्कलङ्क बुद्ध अवतारको ख्याति प्रारम्भ भएको दिनलाई हामीले वार्षिक उत्सव मान्ने गर्दछौँ मुक्तिधाममा। त्यही अवसरलाई बनाएर यो अस्पतालको उद्घाटनको तयारी हुँदैछ। अस्पतालको लगभग लगभग हामीले चैत 1 गतेदेखि स्वास्थ्य शिविर देखाएर बिमारी खुट्याउने सम्मको कार्य चाहिँमा पैसा नलाग्ने एक महिनासम्म वैशाखदेखि चैत 1 गतेदेखि वैशाख 1 गते हाम्रो अस्पतालको उद्घाटन छ। यी सबै कुरामा यहाँहरूले लाभ लिनुहुनेछ। 24 गते कलश यात्रा, 25 गते 108 पारायणको प्रारम्भ, त्यसदेखि बढ्दै गएर हाम्रा राष्ट्रका विभूतिहरू जो जो भेटाइन्छ पाइन्छ उहाँहरूलाई प्रत्येक दिनको विशेष बनाएर हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र अन्तिम दिन अघिल्लो दिन पारायणको पूर्णाहुति हुन्छ उद्घाटनभन्दा पहिले। त्यही दिन महारानीजी बाइजू राज्यको प्रागट्य उत्सव छ। त्यस उत्सवलाई पनि पुरा गरेर दोस्रो दिन यानि 1 गते सालको महिनाको पहिलो दिन बोलो कृष्ण कन्हैया लालको त्यसमा उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्राण सुन्दर साथजी भक्तजन, प्रणामीलाई मात्रै बोलायो होला नभनिदिनु होला। प्रत्येक मानव मात्रको सेवा गुरुजीले गरेर ल्याउनु भएको त्यही सेवाको निमित्त हामीले त्यसलाई पछ्याएको मात्रै हो, तर पुरा त हामी गर्न सकौँ नै नसक्ने के हुने हो। तर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका भक्तजनहरूले जनजनमा कुरा पुर्याइदिनु होला, सुन्दर साथले सबैमा पुर्याउनु होला र त्यो ठाउँमा पुगेर मनले वचनले कर्मले सेवा गरेर हामी सबैको हो भन्ने खालको भाव लिएर आउनुहुनेछ भन्दै मेरो दुई शब्द यहाँ विश्राम दिन्छु। धन्य धन्य हो परिवार, जुन परिवारले आफ्नो पिताको हजुरबाको इच्छालाई पुरा गरौँ भनेर लागेर जानुभएको छ, उहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। र जसले यत्रो वर्ष तपस्या गरेर कार्य पुरा गर्नुमा सक्षम हुनुभयो, उहाँलाई श्री राज्यको कृपा खुब बर्सियोस्, गुरुजीको आशीर्वाद बनिरहोस्, जसरी थियो पहिले त्यसरी नै बनिरहोस् र अझै पनि सबैलाई ढाडस बन्धाएर यसरी है भन्ने रोएर नदेखाउने। मैले अहिले त्यहाँ देख्दाखेरि मलाई चित्त दुख्यो, तपाईँको आँखाबाट आँसु आउनु हुँदैन, तपाईँले हाँसेर भन्नुपर्छ, राज्यले मलाई यत्तिको बनाउनु भयो नि, तिमीहरू त्योभन्दा राम्रो हुन्छौ भन्ने हाँसेर रुनु हुँदैन है। बोले कृष्ण कन्हैयालालको प्राणनाथ प्यारेको प्रणाम, सुन्दर साथी प्रणाम।
म हजुरहरूसँग क्षमा माग्छु। परम आदरणीय गुरुजीले जो आशीर्वाद दिनुभयो, कृष्णदासजीले दिनुभयो, यो मलाई बहुत अति नै आनन्द आयो त्यसो भनिदिँदाखेरि। तर म एउटा यति छोटो कुरा भन्छु, यहाँ हामीहरू पहिला वर्ष आउँदाखेरि एक घर मात्रै पर्न थियो, अहिले 40-50 घर भएका छौँ। तर अब यो कार्यले अरू पनि साथीहरूलाई बढाएर ल्याउन्, धेरैजना सुन्दर साथीले यो परमधामको सुख प्राप्त गर्न सकुन्, धेरैजना साथीभाइहरू भए, ब्राह्मणहरू भए, सबैले यो दिव्य परमधामको सुखलाई प्राप्त गर्न सकुन् भन्ने भावना राख्छु। अरू मैले के धेरै भनिनँ, हजुरहरूले आएर यहाँ दर्शन दिँदाखेरि जति कृतार्थ खुसी भइयो त्यसको सीमा छैन, गन्ती छैन, आनन्दै आनन्दले भरिएको छ। र समय समयमा अझै बाँचेर हामीले भयो, मैले भयो, भावी सन्तानले यस्तो कार्यक्रमहरू गर्दै गर्नु, सबैजनाको बुद्धि धर्मतिर लागोस् भन्ने अनुरोध गरेर म यति नै भन्छु, धेरै समय लिन। प्रणाम।